विरोध सभाका सभापति तथा नेपाली काग्रेस काठमाडौँ जिल्लाका सभापति श्री सबुर बनियाज्यू, आदरणीय प्रमुख अतिथिज्यू, श्रद्धेय नेता अर्जुन नरसिंह केसीज्यू, केन्द्रीय सदस्य अम्बिका बस्नेतज्यू, किरण गिरीज्यू, मेरा सहकर्मी, संसदका सहकर्मी मित्रहरू भीमसेन दास श्रेष्ठज्यू, राजन केसी र उपस्थिति रहनुभएका विभिन्न प्रदेशका मान्य सांसदज्यूहरू, हाम्रा अग्रज यस नगरपालिकामा रहनुभएका उपमेयर खड्गीज्यू, विभिन्न क्षेत्रबाट पाल्नुभएका सबै मित्रहरू, क्षेत्रीय सभापतिज्यूहरू, सबैमा म एकै स्वर एकैचोटि जय नेपालको अभिवादन गर्न चाहन्छु। आज यो असंवैधानिक कदमको विरुद्धमा जुन तरिकाबाट 77वटा जिल्लामा नेपाली काङ्ग्रेसले हाम्रा आफ्ना विरोध कार्यक्रमहरू सञ्चालन गरिरहँदा र यस सञ्चालन गरिरहेको कार्यक्रममा हामीले पार्टी केन्द्रीय समितिको निर्देशन अनुसार खालि हाम्रो कार्य विरोध सभामा हाम्रो विरोध गर्नु हो। असंवैधानिक कदम, जनताको अधिकार र कुनै चिज नभएको चिजलाई लिएर यो सरकारले जुन कार्यहरू गरिरहेको छ त्यसमा हामी विरोध गरिरहेको छौँ। म आज के भन्न चाहन्छु भने विभिन्न हाम्रा नेताहरू जो आज संसदमा हुनुहुन्न, तर पनि अहिले मौका पाए भने चुनाव जित्न सक्नुहुन्छ होला, तर पनि उहाँहरूले संविधानको रक्षा, जनताको अधिकारलाई स्वयं गर्नको निम्ति यो असंवैधानिक कदमको विरोध गरिरहनु भएको छ। र नेपाली काङ्ग्रेसले जुन तरिकाले आफ्नो केन्द्रीय समितिबाट निर्णय गरेको छ त्यसैमा सीमित भइकन हामीले अरू कुरा गरिराख्नु ठिक हुँदैन। केन्द्रीय सदस्यज्यूहरू, म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने भोलि जब केन्द्रीय समितिको बैठक बस्छ तपाईँहरू नयाँ निर्णय गर्नुहोस्। नयाँ निर्णयको अनुसार हामी सबै पार्टीसँग सम्बन्धित भएका व्यक्तिहरूले हामी आफ्नो कुराहरू राखौँ, तर त्यसभन्दा अगाडि केन्द्रीय समितिको निर्देशनभन्दा बाहिर हामी नजाउँ। त्यस्तै गरी हाम्रा श्रद्धेय नेता अर्जुन नरसिंह केसीजीले एकचोटि भन्नुभएको थियो, नेपाली काङ्ग्रेसले व्यापारीले जस्तो नाफा र नोक्सान हेर्ने होइन। म व्यापारी पृष्ठभूमिबाट आएको हुँ, तर अहिले म सांसद भएदेखि मैले व्यापार गरेको छुइनँ। मैले यहाँ नेपाली काङ्ग्रेसले बनाएको संविधान, नेपाली काङ्ग्रेसले जनताको सुनिश्चित गर्न राखेका अधिकारका कुराहरू गर्ने हो। अहिले क्षणभरको निम्ति सत्तामा जाने नजाने फाइदा हेर्ने चिज छैन। यो कुरामा हामी सबैजना एक हुनुपर्छ र एक लागि गर्नुपर्छ। करिब करिब 25,000 नेपाली जनताले आफ्ना ज्यान दिएका छन्, करिब करिब 1 लाख नेपाली जनता अपाङ्ग भएका छन्। यी सबका कुराहरूलाई लिएर हामीले सबको रक्षाको निम्ति, हामी संविधानको रक्षाको निम्ति हिँड्नुपर्छ। तसर्थ यो सरकारले गरेको असंवैधानिक कार्य, यो सरकारले गरेको विभिन्न गर्न नहुने कार्यहरूको निम्ति हामी सधैँ चाहिँ विरोधमा लाग्नुपर्छ। म प्रष्ट रूपले भन्छु, यो हाम्रो कार्य समितिको, केन्द्रीय कार्य समितिको निर्णय अनुसार भ्रष्टाचारको विरुद्धमा पनि कुरा गर्नुपर्ने हो। यो सरकारले गरिरहेका भ्रष्टाचारहरूको बारेमा पटक पटक संसदमा मैले आफ्नो कुराहरू राखेँ, मैले विभिन्न आम सभाहरूमा पनि राखेँ। यो सरकारले जुन तरिकाले नियम बिचेर भ्रष्टाचारहरू गरिरहेको छ त्यो हामीले गर्न पनि सक्दैनौँ। तसर्थ यो भ्रष्टाचारको विरोधमा पनि हामीले कुराहरू गर्नुपर्छ। केही केही एक्जाम्पल्सहरू अघि दिनुभयो, म त्यो रिपिट गर्न चाहन्न। त्यस्तै गरी यहाँ सुशासनको कुरा आयो, बलात्कारी, तपाईँको शान्ति सुरक्षा जनताले कहाँ भोगिरहेको छ? यत्रो दोस्रो जनआन्दोलनपछि बनेको संविधान, दोस्रो जनआन्दोलनपछि आएका सरकारले जनतालाई राहत कहाँबाट दियो? त्यसैले यसरी र जुन तरिकाले जनताको रक्षा गर्न नसकेको कुरामा पनि हामीले आवाज उठाइराख्नु पर्नेछ। सम्मान्य प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीले के देख्नुहुन्छ, के भोग्नुहुन्छ र के भन्नुहुन्छ? न संविधानसँग मतलब छ, न प्रक्रियासँग उहाँलाई मतलब छ। उहाँ आफ्नो अघि पार्टी सभापतिज्यूले भन्नुभएको जस्तो आफ्नो ग्रुपमा एकलव्य भएर अगाडि जाँदै भएको हुन्छ। तसर्थ उहाँकै पार्टीका कतिपय नेताहरूले पनि उहाँका विरोध गरे। आज जबसम्म अर्को जनमत हुँदैन तबसम्म के हुँदैछ भनेदेखि विषय जनाको यो सरकारमाथि विश्वास छैन, उहाँहरू अल्पमतमा हुनुहुन्छ। यतातिर समानुपातिकमा हेर्दा पार्टीहरूले पाएको भोटको हिसाब हेर्ने हो भने करिब करिब 84% प्रतिनिधित्व गर्ने सबै पार्टीहरू चाहिँ र पार्टीका नेताहरू यो कार्यको विरुद्धमा हुनुहुन्छ, यो प्रधानमन्त्री यो सरकारले गरेको निर्णयमा विरुद्धमा हुनुहुन्छ। तसर्थ जनमत पनि नेपाली काङ्ग्रेसले उठाएका कुराहरू, यो विरोधका कुराहरू समय समर्पित छ। त्यसकारणले हामी सबले एकै आवाजले सबलाई सुनाउनु पर्छ, निर्णयकर्ताहरूलाई सुनाउनु पर्छ कि जनताको अधिकार हनन गर्न पाइँदैन। व्यक्तिको हिसाबले सांसद पुनर्गठन र म सतमा पदमा बसिराख्ने ठुलो कुरा होइन, गौण हो। तर जनताको अधिकार, जनताले चुनेका र संविधानमा व्याख्या भएका र संविधानमा भएका कुराहरूको सधैँ सुनिश्चित हुनुपर्छ भन्ने म सबै पक्षमा अनुरोध गर्न चाहन्छु। अहिले हामीले देखिरहेको छौँ, म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु। यो कोभिड र कोभिड भ्याक्सिनेसनको बारेमा मैले धेरै पटक आवाज उठाएपछि अहिले कोभिड भ्याक्सिनेसन दिन थाल्यो। मित्र राष्ट्रहरूले हामीलाई कोभिड भ्याक्सिनेसन पठाइदियो, तर यो सरकारले कोभिड भ्याक्सिनहरू लगाइदिने व्यवस्था गर्न सकेको छैन। अहिले भर्खर, हिजो अस्ति भर्खर एउटा इक्जाम्पल दिन्छु। कूटनीति नियोगहरूको नाउँमा नेपालमा रहेका केही धनीमानी व्यक्तिहरू गए चाहिँ अनररी कन्सुल गएर भएर बसेका छन्। त्यस सम्बन्धमा म तपाईँहरूलाई के एउटा चिज यहाँ निवेदन गर्न चाहन्छु भने यो भ्याक्सिन, यो कन्सुल जनरल जति भएको छ सबै हुने खाने यङ मान्छेहरू छ, तर भ्याक्सिन चाहिएको छ वृद्धहरूलाई, दीर्घ रोगीहरूलाई, बिरामीहरूलाई। त्यसलाई प्राथमिकता नदिकन केही व्यापारीहरूको निम्ति रहेछ। म सम्झिन्छु सधैँ कम्युनिस्ट नेताहरूले चाहिँ दलाल पुँजीपतिको कुरा गर्छ, तर अहिले पुँजीपतिका दलाल भएर यस्ता सर्भिसहरू दिएको छ। तसर्थ यो सरकारले कुनै पनि कार्य गर्न नसकेको कारणले यो असंवैधानिक कदम सँगसँगै भ्रष्टाचार, तपाईँको चाहिँ सुशासन गर्न नसकेका कुराहरू, परराष्ट्र नीतिमा अपष्ट भएका कुराहरू सबैको चिजको चाहिँ हामीले विरोध गरिराख्नुपर्छ। यो विरोध गर्न, तेस्रो चरणको विरोध गर्नको निम्ति केन्द्रीय समितिले पुनः निर्णय ल्याओस् भन्ने अनुरोध गर्दै म यो मेरा आफ्ना कुराहरू यहाँ टुङ्गाउन चाहन्छु। जय नेपाल।